निम्ति, उहाँको महिमाको निम्ति जानी नजानी सुख दुःख हामीले सङ्गतिहरू सेवकाईहरू गरेर आएको छौँ। विशेष गरिकन हामी एनबीवाईएफले है, हामी एनबीएफले कस्तो हाम्रो थियो भने अलिकति यहाँहरूलाई यो अलिकति इम्पोर्टेन्ट कुरा र तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ प्रिय जवान मित्रहरू, हामीले सङ्गतिलाई मात्रै बेसी जोड दिएको थियौँ होइन, आत्मिक सङ्गति जागृति सङ्गतिलाई बेसी जोड गरेको थियौँ। तर अहिले पछिल्लो चरणमा हामीले के महसुस गर्यौँ भने परमेश्वरसँग सङ्गति सधैँ हुनुपर्छ, त्यो पहिलो कुरा हो। तर दोस्रो कुरामा चाहिँ जवानहरू भनेको चाहिँ जहिले पनि अगुवापनमा निर्माण हुनुपर्छ। केमा अरे? अगुवापनमा निर्माण हुनुपर्छ। त्यो भएकोले हामीले विगत केही वर्षबाट चाहिँ empowering emerging Baptist youth leaders develop भनेर हामीले अहिले चाहिँ यसलाई एकदमै जोड गर्ने प्रयास गरेको छौँ। केही हामीले त्यसलाई छुवाएका छौँ अनि त्यो सँगसँगै अब पछि भावी दिनमा हामी यसलाई एकदमै अगाडि बढाउँछौँ होइन। अनि तपाईँहरू नै सबैजना चाहिँ भोलि एउटा सक्षम र सफल अगुवा चाहिँ बन्दै हुनुहुन्छ। अहिले भर्खरै बोल्नु भएको व्यक्ति उहाँ आजभन्दा करिबन 15-20 वर्ष अगाडि एनबीवाईएफकै एकजना व्यक्ति हुनुहुन्थ्यो। त्यस्तै गरेर एनबीवाईएफको संस्थापक अध्यक्ष चाहिँ अहिले हाम्रो एसियाको चाहिँ एउटा डाइरेक्टर हुनुभएको छ आवाना नेपालको। अनि यस्ता थुप्रै हाम्रो एनबीवाईएफबाट उत्पादित एकदमै प्रभावशाली व्यक्तिहरू जन्मिसक्नु भएको छ र त्योभन्दा अझ भोलि तपाईँहरूले अन्तर्राष्ट्रिय लेभलमा प्रभाव पार्ने, परिवर्तन गर्ने अगुवाहरू चाहिँ अबको एनबीएफले हेरिरहेको छ है त। त्यो भएकोले हाम्रो यसरी नै अगाडि बढ्नेछ। मैले यहाँ समय हामीसँग नेटो काटिसकेकोले करिबन अब आधी घन्टामा हामीले सक्नुपर्नेछ है त। त्यो भएकोले म यहाँ छिट्टो गर्नेछु र हाम्रो प्रतिवेदन एउटा सामान्य यसलाई हामी यी प्रतिवेदन हैन बनाएर पनि हामी सबै कहाँ पठाउनेछौँ। हामीसँग सबै रेकर्डेड छ, हरेक वर्षको प्रतिवेदन, हरेक वर्षको अडिट सबै हाम्रो रेकर्डेड हुन्छ। यस कारणले गर्दा तपाईँहरूलाई हामी पठाइदिन्छौँ। त्यो भएकोले थोरै मैले यसलाई चाहिँ एकदमै छोटो रूपमा स्लाइडको रूपमा बनाएको छु, यो यहाँहरूको बिचमा हामी प्रस्तुत गर्न चाहन्छौँ।
अन्धकारमा उज्यालो ल्याउने तिमी प्रभु मेरो साथमा, माया तिम्रो अनन्त छ, तिमी बिना केही छैन यहाँ। खुसियालीको छायामा तिम्रो किरण आशा दिने तिनी जीवनमा, सङ्घर्षको यात्रामा तिम्रो सहारा, तिमी बिना मेरो दुनियाँ सारा। येशू तिमी आशाको ज्योति, हर पल तिमी मलाई हेर्ने, तिमी बिना कुनै दिशा छैन, तिमी बिना यो जीवन रोकिन्छ। विपदको बेला तिमी नै खा, हरियोतामा तिमी नै खा, धेरै मायालु हात तिमी, तिमी बिना सबै शून्य लाग्छ।
ओके,
प्रेमको नाभी।
हस्, अझै ठुलो ताली बजाइदिनुहोस् न त।
Thank you so much. अब बाँकी प्रतिवेदनहरू हामी सबै प्रदेशहरूमा यी लेटरद्वारा प्रतिवेदन गरेर हामी सबै कहाँ पठाइदिन्छौँ। हामीले अहिलेलाई चाहिँ यति नै प्रस्तुत गर्ने यहाँहरूको बिचमा जमर्को गऱ्यौँ। हामीसँग समय अत्यन्तै अभाव भएकोले गर्दा अब चाहिँ हामी अन्तिम यो 3 वर्षको अन्तिम घडीमा आइपुगेको छौँ, होइन? सायद यति बेला अन्तिम घडीमा चाहिँ त्यो मुटु ढुकढुक गर्नु थाल्छ। अध्यक्षज्यू लगायतको हाम्रो टिम सबैजनालाई म अगाडि बोलाउन चाहन्छु। अहिले अध्यक्षमा पास्टर शङ्कर रसिकज्यू, यहाँहरूले चिनिसक्नु भएको छ, उहाँलाई देखिसक्नु भएको छ। उपाध्यक्ष डेभिड साम्पाङ राईज्यू, कोषाध्यक्ष दयापुन मगरज्यू, अनि यसै गरिकन म हाम्रो प्रदेशको अध्यक्षज्यूहरूलाई पनि अगाडि बोलाउन चाहन्छु। कोशी प्रदेशका अध्यक्ष डेजिना राईज्यू, बागमती प्रदेशका अध्यक्ष कार्यवाहक अध्यक्ष केशव शिवाकोटीज्यू, गण्डकी प्रदेशका अध्यक्ष अमर पुलामीज्यू र लुम्बिनी प्रदेशको हाम्रो अध्यक्षज्यू सायद यहाँ हुनुहुन्न, उहाँ पास्टरल कन्फरेन्समा हुनुहुन्छ, यसकारण उहाँ हुनुहुन्न। र हामीसँग गण्डकी तथा सुदूरपश्चिमका अध्यक्ष पास्टर विलियम सिंह हुनुहुन्छ, उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु। कर्णाली तथा सुदूर यो टिम चाहिँ अब हाम्रो कस्तो छ भने हाम्रो अधिवेशनमा 3जना विशेष चयन हुन्छ, छानिन्छ र अरू बाँकी सदस्यहरू चाहिँ हाम्रो प्रदेशको जो अध्यक्ष हुन्छ उहाँ स्वत एनबिवाइएफ को आधिकारिक एक्जिक्युटिभ बोर्डमा पर्नुहुन्छ, उहाँहरू सदस्यमा पर्नुहुन्छ है त। त्यो भएकोले गर्दाखेरि यहाँ विशेष गरिकन अध्यक्षज्यू पास्टर शङ्कर रसिक, उपाध्यक्ष डेभिड साम्पाङ राईज्यू र कोषाध्यक्ष दया पुन, उहाँ 3जना चाहिँ को चाहिँ अन्तिम हो यो। अरू सरहरूको चाहिँ उहाँहरूको अझै 2026सम्म उहाँहरू सदस्य हुन्छ, कसै चाहिँ 25सम्म है त। त्यो भएकोले गर्दा हामी अन्तिममा छौँ र अन्तिम अब यसलाई अन्तिम घोषणा गरिदिनको लागि चाहिँ म हाम्रो अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु। र त्यसपछिको समय चाहिँ अलिकति त्योभन्दा अगाडि अलिक एकछिन त राखिदिउँ न अध्यक्षलाई, होइन? त्योभन्दा पछाडि चाहिँ हामी बन्द सत्रमा जानेछौँ। अनि बन्द सत्रमा चाहिँ हामीसँग आज 4जना हाम्रो निर्वाचन समितिहरू हुनुहुन्छ, उहाँहरू अगाडि आएर बस्नुहुनेछ र उहाँहरूले हामीलाई प्रक्रियागत रूपमा उहाँहरूले चाहिँ आजको अधिवेशनलाई हामीलाई अगाडि बढाइदिनु हुनेछ। हाम्रो निर्वाचन समितिमा चाहिँ हामीले चाहिँ आजको निर्वाचन समिति मण्डलका संयोजक पास्टर राजेन्द्र मल्लज्यू, रेभरेन्ड केपी त्रिपाठीज्यू, पास्टर मोहन चम्लागाईज्यू हुनुहुनेछ र त्यसपछि अरू एकजना हामी थप्नेछौँ। त्यो भएकोले अब चाहिँ म यो माइक चाहिँ हाम्रो अध्यक्षज्यूलाई दिन्छु, उहाँले दुईवटा शब्द राखेर अन्त्य गर्नुहुनेछ।
धेरै धन्यवाद हाम्रो नेपाल बप्तिस्ट युवा सङ्गतिका सचिवज्यूलाई। सबैजनालाई फेरि पनि जय मसीह, प्रभुलाई महिमा भएको होस्। र एक हिसाबले एकदमै खुसी पनि लागेको छ र एकदमै दुःख पनि लागेको छ, किनकि परमेश्वरले सेवा गर्ने मौका दिनुभयो र नेपाल बप्तिस्ट युवा सङ्गतिसँग रहेर करिब मैले 15 वर्ष युवाहरूको बिचमा सेवा गर्ने मौका पाएँ र प्रभुले दिनुभएको यो अनुग्रहको लागि धेरै धन्यवाद। र यो नेपाल बप्तिस्ट युवा सङ्गतिसँग र लिडरसिपमा आएर चाहिँ लिडरसिप टिममा रहेर अनि एउटा चेयरम्यानको भूमिका खेलेर अनि सेवा गर्ने मौका जुन परमेश्वरले 3 वर्षको समय दिनुभयो र एकदमै टफ समय थियो, तर पनि परमेश्वरले चाहिँ प्रशस्त आशिष दिनुभयो हामीलाई। विशेष गरी धेरै धन्यवाद मेरो टिमलाई र विशेष गरी सचिव हनोकजीलाई र मेरो सम्पूर्ण टिम यहाँनिर हुनुहुन्छ है, हाम्रो उपाध्यक्ष डेभिड साम्पाङ अनि सम्पूर्ण हाम्रो साथीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको अमूल्य समय दिनुभयो र यो सेवकाई चाहिँ एकदमै भोलिन्टियरली सेवकाई हो।
है, अनि कति ठाउँमा आफैले अनि इन्भेस्ट गरेर गर्नुपर्ने सेवाहरू हुन्छ। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। यस ठाउँमा आउनुको चाहिँ एउटा कारण के थियो भन्दाखेरि अनि युवाहरूको बिचमा सेवा गर्ने हृदय भएको कारणले गर्दाखेरि र यहाँनिर धेरैजना युवाहरूलाई हामीले देखिराखेका छौँ र तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ। र यहाँ मात्रै नभइकन नेपाल बप्तिस्ट युवा सङ्गति र नेपाल बप्तिस्ट मण्डली परिषदमा तपाईँहरू जान सक्नुहुन्छ। त्यस कारणले गर्दा हजुरहरूले पनि प्रार्थना गर्नुहोला। र विशेष गरी यो 11औं अधिवेशन तथा युवा सम्मेलन नेपाल बप्तिस्ट युवा सङ्गतिको हुन यो अधिवेशन अब हुन गइराखेको छ र सम्पूर्ण यहाँनिर जुन प्रतिनिधिज्यूहरू आउनुभएको छ, पदाधिकारीज्यूहरू आउनुभएको छ र पर्यवेक्षक पनि यहाँनिर आउनुभएको छ। अनि यो 2081 साल कार्तिक महिनाको 7 गते अनि यो नेपाल बप्तिस्ट युवा सङ्गतिको यो समिति पूर्ण रूपमा विघटन भएको म घोषणा गर्दछु र अबको समय हाम्रो निर्वाचन मण्डलले लिनुहुनेछ। धन्यवाद।
आयोगलाई अथवा निर्वाचन समितिलाई तपाईले अनुमति दिएको कारणले गर्दाखेरि को को मान्छे चाहिँ कसरी युवा सङ्गतिको चाहिँ गठन हुन्छ, समिति गठन हुन्छ भन्ने कुरा म तपाईहरुलाई सुनाउँछु है। यो विधान छ, तपाईहरुको हातमा विधान छैन तर पनि सुन्न सक्नुहुन्छ। मैले नेपाली राम्रो पढ्छु है। यो धारा 17 को, यो धारा भनेको पानी आउने धारा होइन, विधान लेखेको धारा है एनबिसिसी को। 17 को 2 मा नेपाल बप्तिस्ट युवा सङ्गतिको गठन भनेर भनेको छ। नेपाल बप्तिस्ट युवा सङ्गतिको कार्य समितिमा 9 देखि लिएर 19 जनासम्मको तपसिल अनुसारको कार्य समिति गठन गर्नेछ, जसमा अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष चाहिँ अधिवेशनले चयन गर्नेछ अथवा छनौट गर्नेछ भने सचिवलाई चाहिँ कार्य समितिले नियुक्त गर्नेछ र जसको कार्य अवधि चाहिँ 3 वर्षको हुनेछ भनेको कार्य समितिको, जसमा सचिवको चाहिँ होइन, सचिवको चाहिँ 5 वर्षको हुनेछ। अनि अध्यक्ष एकजना हुनेछ जसले चाहिँ यदि अहिले आफ्नो राय मत दिने अधिकार सहितको, उपाध्यक्ष एकजना हुनेछ जसले आफ्नो मत राय व्यक्त गर्न अधिकार भएको अथवा प्रतिनिधि भएको, कोषाध्यक्ष एकजना हुनेछ उसको पनि मताधिकार सहित, सचिव एकजना तर त्यसलाई चाहिँ कार्य समितिले छान्ने अथवा नियुक्ति गर्नेछ। र अर्को के छ भने मनोनित महिला 3 जना हुनेछन्, त्यो चाहिँ समितिले अहिले छानेको समितिले छान्नेछ। र अरू 7 जना चाहिँ पदेन सदस्यहरू रहनुहुनेछ र त्यो चाहिँ 7वटा प्रदेशबाट, र हामीसँग अहिले 7वटा प्रदेश नभएको कारणले हामीबाट चाहिँ 5 जना जो अगाडि नै छानिसक्नु भएको छ अनि उहाँ चाहिँ कार्य समितिको सदस्य हुनुहुने छ है। अब योग्यता, नेपाल बप्तिस्ट मण्डली परिषदको युवा विभागको अध्यक्ष हुनलाई, उपाध्यक्ष हुनलाई योग्यता चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यो धारा, यो विधानको धारा 5 मा हामी पाउँछौँ। यहाँ यसरी लेखिएको छ, केन्द्रीय युवा सङ्गति कार्य समितिको योग्यता अध्यक्ष र उपाध्यक्ष हुनको लागि चाहिँ तीतस 1 अध्यायको 7 र 8 र पहिलो तिमोथी 3 अध्यायको 1 देखि 7 सम्म लेखेका जुन पास्टरीय योग्यताहरू छन् ती योग्यता अनुसारको हुनुपर्नेछ है। अनि त्यस्ता गुण हुनुपर्नेछ, त्यस्ता गुणहरू छन् भने तपाईहरू तयारी भएर बस्नुहोला। अर्को 5 वर्षसम्म स्थानीय मण्डलीको युवा सङ्गतिलाई अगुवाई गरेको हुनुपर्नेछ, त्यो सेवा गरेको हुनुपर्छ, अथवा जिल्लाको युवा सङ्गतिमा पदाधिकारीको रूपमा एक कार्यकाल पुरा गरेको हुनुपर्नेछ, एउटा सेवा कार्यकाल चाहिँ पुरा गरेको हुनुपर्छ। निजको मण्डली भनेको जो मान्छे अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष हुन जान चाहनुहुन्छ उहाँको मण्डली चाहिँ नेपाल बप्तिस्ट मण्डली परिषदमा दर्ता भएको 5 वर्ष हुनुपर्छ कम्तीमा, र कम्तीमा बिमिनसम्म पास गरेको हुनुपर्छ अध्यक्ष र उपाध्यक्षले है। त्यसै गरी परिषदको विधान र सेवाको रीति, बप्तिस्ट नीति नियमहरूको जानकारी राम्रो भएको हुनुपर्छ, नेपाली भाषा राम्ररी लेखपढ गर्न सक्ने हुनुपर्छ, उमेर चाहिँ 15 वर्षकोले हुँदैन, 25 वर्षको भन्दा माथिको हुनुपर्छ र अरू चाहिँ नेपाली नागरिकता नभए पनि नागरिक भएको हुनुपर्छ र नागरिक भएको मान्छेको नागरिकता हुन्छ है। अनि अर्को एउटा छ फौजदारी मुद्दा कहिलेकाहीँ लाग्न त सक्छ छोरा मान्छेलाई छोरी मान्छेलाई पनि, तर त्यो प्रमाणित नभएको, त्यो सजाय नभोगेको हुनुपर्छ। सजाय फौजदारी मुद्दा लागेको देशमा उ गरेको मान्छे चाहिँ हाम्रो नेपाल बप्तिस्ट मण्डली परिषदको युवा विभागको अध्यक्ष हुन सक्नुहुन्न। कोषाध्यक्षको है, अब त्यो अघि नै भने जस्तै धारा 18 को 7 को 1 को क ख ग घ ङ अनि त्यस पछाडि 6 र ज अनुसारै भएको हुन्छ र कम्तीमा 4 वर्ष स्थानीय मण्डलीमा कुनै पनि क्षेत्रमा सेवा गरेको अथवा प्रदेशमा पनि विभागमा पनि सेवा गरेको भए पनि हुन्छ र आर्थिक कारोबार सम्बन्धी राम्रो जानकारी भएको हुनुपर्छ। उमेरले कोषाध्यक्ष हुनको लागि पनि 25 वर्ष भएको हुनुपर्छ। यो मैले भन्दै गरेको कारण चाहिँ के हो भने मलाई निर्वाचन आयोगबाट समितिबाट यो कुरा भनिदिनुहोस् र उहाँले आफूले आफूलाई जाँच्नु भएको होस्, आफूले आफूलाई मूल्याङ्कन गर्नुभएको होस् भनेर हो। हस्, मैले यति कुरा भने, अब समय म बर्बाद वचन प्रचार गर्दिनँ। यो समय म फेरि उहाँलाई दिन्छु र एउटा अनुमति माग्यौँ। हामी दुई तरिकाले यो निर्वाचनलाई अगाडि बढाउन चाहन्छौँ। पहिलो कुरा चाहिँ हामी के गर्न चाहन्छौँ भने तपाईँहरू सहमत हुनुहुन्छ भने तपाईँ निर्वाचन आयोग हो, हाम्रो अभिभावक हो, युवाबाटै गएको हो, त्यस कारणले गर्दाखेरि तपाईँहरूले आफै नामहरू प्रस्ताव गर्नुहोस् अनि तपाईँले प्रस्ताव गरेका नामहरू हामी यहाँबाट हुन्छ पनि भन्न सक्छौँ, हुन्न पनि भन्न सक्छौँ। हुन्न भने किन हुन्न पनि भन्नुपर्छ है, फेरि हुन्न भनेर चाहिँ भएन। ओहो विलियम भाइलाई अध्यक्ष भनेर हामीले भन्यौँ भने विलियम भाइलाई हुँदैन किनभने उसको चाहिँ 3जना श्रीमती छ भनेर भन्नु पऱ्यो क्या तपाईँले छ भने, नत्र भने किन हुँदैन त, कारण दिनु पऱ्यो नि त। त्यस कारणले हुँदैन भनेर। अनि त्यति मात्रै भएन, त्यसको सट्टामा चाहिँ विलियम होइन अर्को न विलियम सिंह भनेर अर्को मान्छे तपाईँले प्रस्ताव गर्न सक्नुहुन्छ है। त्यस कारणले विरोधको लागि विरोध होइन, तर कारणसहित तपाईँहरूले हुँदैन भन्न सक्नुपर्ने हुन्छ। अर्को होइन, हामी
रूपमा ल्याउन चाहन्छौँ। यहाँहरूले हुन्छ भन्नुहुन्छ भने ताली ठटाउनुहोस् क्यारे, होइन? हुन्न भन्नुहुन्छ भने चुपचाप बस्नुहोस्। तपाईँको आफ्नो व्यक्तिगत अधिकार कुरा हो। लोकतान्त्रिक प्रक्रिया हामी अपनाउँछौँ। यो ध्वनि मतद्वारा पनि हामी सहमति जुटाउँछौँ। त्यसकारण अहिले यहाँहरूको बिचमा हामीले प्रस्ताव ल्याउन चाहन्छौँ। हाम्रो नेपाल बप्तिस्ट युवा सङ्गतिमा उपाध्यक्षको रूपमा सेवा गरिरहनु भएको उहाँ योग्य अनि एकदमै कर्मठ, इमान्दार, लगनशील, जेहनदार, एकदमै तपाईँहरूले माया गरेको, चिने जानेको व्यक्ति डेभिड साम्पाङ राई, उहाँलाई त प्रस्तावको रूपमा ल्याउन चाहन्छु। अरू ताली बजिगयो त हौ। ए कुर्सी राख्नु त हजुर, चारवटा कुर्सी ल्याउनु, चारवटा कुर्सी, नौवटा कुर्सी चाहियो। न भोलिन्टियर कुर्सी ल्याइदिनु पऱ्यो हामीलाई यहाँ। भोलिन्टियर साथीहरू हामीलाई चार पाँचवटा कुर्सी चाहियो यहाँ, पाँचवटा। ल हाम्रो प्रस्तावित डेभिड साम्पाङ राई उहाँलाई तपाईँले ताली बजाइहाल्नुभयो, उहाँ अध्यक्ष हुनुभएको घोषणा गर्दा निर्विरोध रूपमा। ल अब पास ठिक छ होइन त, उहाँ पास होइन त? अध्यक्ष एनबिवाइएफको अध्यक्ष डेभिड साम्पाङ राई। ल thank you. ल बसिदिनुहोस् हजुर। अब उपाध्यक्ष त्यस्तै एकदमै हनुहार योद्धा, सबैले चिने जानेको, सबैले माया गरेको, अनि विगतमा प्रदेशमा पनि युवा अध्यक्षको रूपमा काम गरेको, उहाँ युवा सदस्य समितिमा सदस्य, त्यस पछाडि अध्यक्षको रूपमा काम गर्नुभएको, नेपाल बप्तिस्ट मण्डली परिषदको नीति नियम विधि विधान बुझेको, अनि उहाँ बाइबल टिचर पनि हुनुहुन्छ, एकदमै मेहनती इमान्दार व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ राज राई। उठिदिनु राज राई, उठिदिनु त राज राई कता हुनुहुन्छ? राज राई उहाँ कोशी प्रदेशको भूतपूर्व युवा अध्यक्ष पनि हुनुहुन्छ। अनि उहाँले 10वटा जिल्ला 9वटा जिल्ला समिति गठन गरिसक्नु भएको छ। पूर्व 1 नम्बर प्रदेशमा, कोशी प्रदेशमा 9वटा युवा समिति गठन गरिसकेको व्यक्ति, एकदमै ताली। त्यसो भए सर्वसम्मति पास, ताली बजाएर फेरि पनि समर्थन गरौँ राज साम्पाङ राईलाई। ल अब त्यसै गरिकन आर्थिक कारोबार गर्न सक्ने मान्छे, एकाउन्ट पढेको मान्छे, अनि हामीलाई हिसाब किताबमा पनि जान्ने मान्छे चाहिन्छ। उहाँ चाहिँ एकाउन्टको भाषा पनि जान्ने, उहाँ चाहिँ के पो भन्छ अडिटर होइन, उहाँ सिनियर अडिटर पनि हुनुहुन्छ। हामीलाई एनबिवाइएफमा त्यस्तो मान्छे पनि चाहिन्छ क्या। त्यस कारण अडिटको हिसाब किताब जान्ने, भोलि एनबिसिसीमै आन्तरिक रूपमा अडिटमा सहायता गर्ने मान्छे। उहाँ चाहिँ अब मैले चिनेको मान्छे, तपाईँहरूले चिनेको छ कि छैन। अनि उहाँ चाहिँ माइकल तामाङ काठमाडौँबाट, ताली बजाएर स्वागत गरौँ प्लिज, अगाडि आउनुहोस्। ताली ताली। माइकल लामा तामाङ, लसो तामाङ स्वागत छ। अनि उहाँ चाहिँ नेपाल बप्तिस्ट मण्डली परिषदमा उहाँ चाहिँ अडिटर हो है। युथमा आएर हामीलाई फाइनेन्समा धेरै सहायता गर्नुहुन्छ। यो कसरी अर्थ वित्तीय व्यवस्थापन गर्ने भन्ने विषयमा हामी धेरै जान्दैनौँ र भविष्यमा उहाँले हामीलाई तालिमको पनि व्यवस्था गर्नुहुन्छ। नेपालभरि उहाँले चर्चलाई तालिम दिनुहुन्छ। आमेन। ठुलो जिम्मेवारी छ है अडिटर साहब। अब त्यस्तै गरिकन हामीलाई एकजना मनोनित सदस्य पनि यही सभाबाट पास गर्नुपर्ने भएको हुनाले महिला सदस्य हाम्रो एनबिवाइएफको कोषाध्यक्ष काम गरिसक्नु भएको, तर उहाँ अध्यक्ष पनि गर्न सक्ने खुबी भएको, अनि भविष्यमा उहाँलाई उपाध्यक्षमा हामी मनोनित गर्न सक्ने पनि सम्भावना व्यक्ति भएको र उहाँ चाहिँ दयापूर्ण, उहाँलाई हामी महिला सदस्यको रूपमा हामी अगाडि बोलाउँछौँ। ताली, सबैजनाले ताली बजाइदिनुहोस्। अब अरू पनि ताली हामीलाई चाहिएको छ। उहाँहरू चाहिँ हाम्रो विधानअनुसार प्रदेश सभाको युवा सङ्गतिको अध्यक्षहरू चाहिँ एनबिवाइएफको पदेन सदस्य अथवा जो अध्यक्ष हुन्छ प्रदेशको उहाँ चाहिँ केन्द्रको पदेन सदस्य हुने भएको हुनाले म उहाँहरू अध्यक्ष भइसकेको, अहिले अध्यक्ष गरिरहनु भएको छ प्रदेशमा, र उहाँहरू चाहिँ एनबिवाइएफको पदेन सदस्यको रूपमा म अगाडि निम्ताउन चाहन्छु। सबैभन्दा पहिले कोशी प्रदेशबाट डेजिना राई, कोशी प्रदेश नेपाल बप्तिस्ट युवा सङ्गतिको अध्यक्ष। त्यसै गरिकन बागमती प्रदेशको नेपाल ब्याप्टिस्ट युवा सङ्गतिको बागमती प्रदेश अध्यक्ष केशव शिवाकोटी, उहाँ माइनस सेक्रेटरी पनि हुनुहुन्छ। उहाँ चाहिँ युथको सेक्रेटरी हुने वरदान पाएको जस्तो लागेको छ मलाई, यसो सिम्टम हेर्दाखेरि हन्नोको जागिर जाला जस्तो छ। ओके, अब त्यसै गरिकन नेपाल बप्तिस्ट युवा सङ्गति गण्डकी प्रदेशको अध्यक्ष अमर फुलामी, उहाँ अध्यक्ष हुनुहुन्छ, अगाडि आइदिनुहोस्। त्यस्तै गरिकन नेपाल बप्तिस्ट युवा सङ्गतिको लुम्बिनी प्रदेश सभा अध्यक्ष डेभिड पुन, डेभिड पुन कता हुनुहुन्छ डेभिडजी? कता? ए अहिले बाहिर जानुभएको रहेछ, अहिले आउनुहुन्छ होला। त्यस्तै गरिकन नेपाल बप्तिस्ट युवा सङ्गति कर्णाली तथा सुदूरपश्चिमको युवा अध्यक्ष विलियम सिंह, अगाडि आइदिनुहोस् होला। र हाम्रो अहिलेको एनबिवाइएफको सेक्रेटरी, नेपाल बप्तिस्ट युवा सङ्गतिको सेक्रेटरी चाहिँ उहाँ अझै पनि लामो समयसम्म युवा सचिव गर्ने इच्छा भएको हुनाले उहाँ नै कन्टिन्यू हुनुहुन्छ, हनक चामलिङ राई, उठिनुहोस्। ल हजुर, ल हजुर, हनक चामलिङ उहाँ चाहिँ सचिव निरन्तर उहाँ चाहिँ। ल धन्यवाद, thank you. अब आज मिति 23 अक्टोबर 2024 को दिन नेपाल बप्तिस्ट मण्डली परिषदको विधान संशोधित विधान 2081 अनुसार नेपाल बप्तिस्ट मण्डली परिषदको भातृ सङ्गति नेपाल बप्तिस्ट युवा सङ्गतिको केन्द्रीय समितिको गठन भएको छ। त्यसकारण आजको मितिदेखि उहाँहरू 3 वर्षको लागि निर्वाचित हुनुभएको छ र उहाँहरूलाई म व्यक्तिगत तर्फबाट र नेपाल बप्तिस्ट मण्डली परिषदको तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूको कार्यकाल सफलता रहोस् र हजुरहरू सबै नेपाल बप्तिस्ट मण्डली परिषदका समितिहरूलाई, मण्डली परिवार, युवा सङ्गति, दिदीबहिनी सङ्गति सबैजनाले पनि उहाँहरूको लागि निरन्तर प्रार्थना गरिदिनु होला अनुरोध गर्न चाहन्छौँ। हाम्रो प्रार्थना भयो भने परमेश्वरले आशिष दिनुहुन्छ। यदि हामीले प्रार्थना गरेनौँ भने कसरी आशिष आउँछ, होइन? त्यसमा उहाँहरूको कार्यकाल सफल रहोस् हाम्रो शुभकामना छ र हामी उहाँहरूको लागि प्रार्थना गर्नेछौँ। र हाम्रो डेभिड साम्पाङ राईज्यूको नेतृत्वमा आज 10 सदस्य समिति गठन भएको छ। उहाँहरूको कार्यकाल सफल हुनेछ र अरू 2जना महिला सदस्य उहाँले मनोनित गर्नुहुनेछ र त्यस पछाडि अरू बाँकी कार्यक्रम उहाँले अगाडि बढाउनेछ। र मैले सुनेको छु उहाँले 2027सम्मको रणनीतिक योजना पनि बनाउनु भएको छ। त्यो रणनीतिक योजनालाई कार्यान्वयन गर्दै नेपालभरिको बप्तिस्ट युवाहरूको आत्मिक बौद्धिक विकासको लागि उहाँहरूले तालिमहरू अनि बौद्धिक विकास, आत्मिक विकासको लागि उहाँहरूले अभियानहरू सञ्चालन गर्नुहुनेछ र परमेश्वरको महिमा गर्नुहुनेछ। त्यसकारण उहाँहरूलाई हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ र उहाँहरू समितिका साथीहरू यहाँ घोडा टेक्नुहुनेछ, सबैजना घोडा टेक्नुहोला अगाडि। अनि हामी सबैजना उहाँहरूको लागि प्रार्थना गर्नेछौँ। रेभरेन्ड पास्टरहरू, अभिषिक्त जनहरू अगाडि आइदिनु होला। जो तपाईँहरू पास्टरहरू हुनुहुन्छ, पास्टर अगुवाहरू तपाईँहरू अगाडि आइदिनु। अनि जवान साथीहरू सबैजनाले हात उहाँहरूमाथि यसरी फर्काइदिनुहोस्। सबैजना उठौँ, सबैजना उठ्नेछौँ, सबैजना उठ्नेछौँ। अनि पास्टरहरू अगाडि आउनुहोस्, रेभरेन्डहरू अगाडि आउनुहोस्। अनि हाम्रो आदरणीय रेभरेन्ड केपी त्रिपाठी हाम्रो यसै मण्डलीको सिनियर पास्टर, साथसाथै नेपाल बप्तिस्ट मण्डली परिषदको भूतपूर्व अध्यक्ष हुनुहुन्छ र उहाँले हामी सबैको लागि आशीर्वाद मागिदिनु हुनेछ र हाम्रो नयाँ नवगठित युवा समितिको लागि आशिष मागिदिनु हुनेछ। हामी जवान साथीहरू सबैले हाम्रो समितिप्रति हात फर्काउनुहोस्, सबैले हात उहाँहरूप्रति फर्काउनुहोस्। तपाईँ सबैजनाले प्रार्थना गरिदिनुहोस्, उहाँहरूको कार्यकाल आशिषमय बनोस्। हामी सबै मिलेर प्रार्थना गर्नेछौँ र रेभरेन्ड केपीले आमेन गरिदिनुहुन्छ।
आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ उहाँहरूको लागि। हालेलुया। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ, सुम्पन्छौँ र तपाईँको पवित्र आत्माको अभिषेक माग्दछौँ। प्रभु, यी जवानहरूलाई तपाईँले नेतृत्व गर्ने, उहाँहरूलाई ज्ञान, बुद्धि, विवेक, समझ, शक्तिहरू दिनुहोस्। साँच्चै नै अन्धकारका शक्तिहरूका, दुष्टाइका युक्तिहरूका, ती सबै शक्तिहरूका विरुद्धमा रहेर तपाईँको महिमा गर्ने विजयको सामर्थ्य शक्ति प्रदान गर्नुहोस्। यसबाट तपाईँले बोलावट गर्नुभएका, चुन्नुभएका, आज छानिनुभएका यी सबै जनहरूलाई, समितिलाई हामी तपाईँ पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट, पवित्र आत्मामा समर्पण गर्दछौँ, येशू प्रभुको नाउँमा, आमेन।
र अब हाम्रो निर्वाचन समितिको जिम्मेवारी हामीले पुरा गरेका छौँ। त्यसकारण अहिले नै हाम्रो यो एनबिवाइएफको 11औँ साधारण सभाको निर्वाचन समिति विघटन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
हाम्रो पोखरा बप्तिस्ट चर्चलाई चाहिँ एकदमै धेरै धन्यवाद दिउँ। त्यसै गरेर भेरी फार्म बप्तिस्ट मण्डलीबाट कोही हुनुहुन्छ होला सायद मलाई लाग्छ। ल सल्लाह गरिहाल्नु सर्टकटमा। हाम्रो यहाँ प्रदेशको अध्यक्ष पनि उहाँ त्यही चर्चको हो। उहाँले हामीलाई धेरै सहायता गर्नुभएको छ। हाम्रो सुत्ने ठाउँहरूको निम्ति उहाँले बन्दोबस्त गरिदिनु भयो, त्यो चाहिँ हाम्रो निम्ति साह्रै ठुलो कुरा हो।
हजुर, धेरै धन्यवाद। र हाम्रो बेथानी बप्तिस्ट चर्च बाट पनि कोही हुनुहुन्छ होला यहाँ है? हुनुहुन्छ नि है? ल आउनुहोस् त, ताली बजाउँ। उहाँले त झन् हामीलाई झन् धेरै सहयोग गर्नुभएको छ, तपाईँहरूलाई थाहा छ होइन? त्यसै कारणले गर्दाखेरि उहाँले हामीलाई गर्नुभएको सहयोग चाहिँ हामी बिर्सने छैनौँ। धेरै धेरै धन्यवाद। हुन्छ, यो समय म हाम्रो रेभरेन्डज्यूलाई दिन चाहन्छु, यहाँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह।
अहिलेको अध्यक्षज्यू धेरै असल प्रकारले सबै कुरा धन्यवाद दिएर जानुभएको छ। म हतारिएर माइक तान्न गएँ, म पनि केही बोलौँ भनेर विचार गरिराखेको छु। सबैभन्दा पहिला त डेभिड सम्पाङज्यूको यो अध्यक्षतामा चयन भएको, गठन भएको समितिलाई हार्दिक बधाई, शुभकामना र यहाँहरूको सेवकाईको प्रगतिको उत्तरोत्तर कामना गर्दछु। र मैले भन्नुपर्ने कुरा के छ भने पोखरा ब्याप्टिस्ट चर्चमा नेपाल ब्याप्टिस्ट चर्च काउन्सिलको अन्तर्गत भारतीय सङ्गठन नेपाल ब्याप्टिस्ट युथ फेलोसिपको यो 11औं अधिवेशन सम्पन्न भयो। खुसी लागेको छ, बडो डर पनि लाग्यो, किनभने ठाउँ साँघुरो, कहाँ राख्नु, कसरी खुवाउनु, कसरी गर्नु, हामीलाई बडो भयभीत भइराखेको थियो। सहरीकरण बढेको, वरिपरि घरहरू बढेका छन्। दिनहुँ आएर अब युवाहरू टिनेजरहरू जम्मा गरेपछि मुख चुप लाग भन्न नहुने रहेछ है। अनि यहाँ कराएपछि यहाँ किन करायो भन्छन्। अनि यस्ता असहज वातावरणमा पनि सहज रूपले कार्यक्रम गर्नुभयो र यहाँहरूले यो सानो ठाउँलाई ग्रहण गर्नुभयो। सबै कुरामा यो सुविधा भयो भन्न चाहिँ लाज लाग्छ है, सुविधा भयो, राम्रो भयो भन्न चाहिँ अलिकति कठिनाइ छ। जस्तै अवस्था भए पनि बसिदिनु भयो, पाहुनाहरू पनि आएर आफ्नो ठाउँमै बसिदिनु भयो र उहाँहरू र सम्पूर्ण प्रतिनिधिहरू सबै जवानहरूले एकदमै भूमिका राम्रो गर्नुभयो। म तपाईँहरूलाई धन्यवाद दिँदछु र एउटै विषय तपाईँलाई राख्छु। यदि आउँदा समयमा पोखरा ब्याप्टिस्ट चर्चमा अधिवेशन गर्नु पर्यो भने अब हाम्रो एउटा लक्ष्य छ, हामीले कसैलाई पनि बाधा नगर्ने गरेर हामी पनि खुलेर प्रभुको महिमा गर्नको लागि हामीले उपयुक्त भवन र ठाउँलाई जुहो गर्न सकौँ भनेर प्रार्थना गरिदिनुहोस्। आउँदो दिनमा जवानहरूलाई साँच्चै नै भव्य र सभ्य रूपमा खुसी साथ फेरि कार्यक्रम हामी गर्न सकौँ यो पोखरामा भन्ने कुरा चाहिँ हामीलाई लागिरहेछ। यसकारण तपाईँहरू सबैलाई हाम्रो प्रार्थनाको निवेदन छ र हामी यो पल्लोपट्टि जग्गालाई धेरै प्रार्थना गरेका छौँ र त्यो भयो भने हामीले हाम्रा धेरै मिसन लक्ष्यहरू छन्, हाम्रा उद्देश्यहरू छन्, ती पुरा गर्न हामी सक्छौँ। यसकारण तपाईँहरूको प्रार्थना अति नै खाँचो छ। र पोखरा हो, अनि जे होस् यो टोलका छिमेकी दाजुभाइहरूलाई म धन्यवाद भन्छु। उहाँहरूको चासो छ, यहाँ केही भइहाल्यो भने यत्रो मान्छे बोलाएर भोलि हामीलाई बर्बाद पार्ने त होइन भन्दै हुनुहुन्थ्यो। अनि मैले भने नडराउनुहोस्, पहिलो चाहिँ म परमेश्वरलाई विश्वास गर्छु, दोस्रो चाहिँ तपाईँहरूको यो चिन्ताको लागि म खुसी छु भनेर भने र उहाँले बोलाएर मलाई दिनुभयो। तेस्रो चाहिँ साह्रै बाधा भयो, हाम्रा नानीहरू सुत्न पाएनन्, पढ्न पाएनन् भन्ने कुराहरू थिए, यसको लागि क्षमा याचना भनेर पनि मैले क्षमा याचना मागेँ। यी सबै कुराको लागि, यी सबै कुराको निम्ति परमेश्वरलाई धन्यवाद। अनि यो साँच्चै योपालि भन्दाखेरि चाहिँ तपाईँहरूलाई बाँध्न पर्यो अथवा तपाईँहरूलाई हप्काउनु पर्यो, कति कुराहरू नगर्नुहोस् है भन्नु पर्यो, यसको लागि दुःखद कुराको लागि क्षमा याच्न चाहन्छु र माफी गर्नुहोला, घटी कमी भएकाहरूलाई माफी दिनुहोला। र तपाईँहरू जाँदा त सबैले पोखरा ब्याप्टिस्ट चर्चको जयमसीह शुभकामना सबै कुरा लैदिनु होला, प्रार्थनामा सम्झिदिनु होला।
आउँदो दिनमा पोखरा अझै तपाईँहरूको निम्ति राम्रोसँग स्वागत गर्न सकियोस् भनेर प्रार्थना गरिदिनु होला। धन्यवाद। आउनुहोस्, हामी प्रार्थना गरौँ।